पनि खुल्छ, त्यसलाई नै केन्द्रित गरेर हामीले चाहिँ गर्ने हो भनेर तपाईहरुले अगाडि बढ्ने। र नेपालको संविधान मैले सुरु गरेको छु र यो हप्ताभरि हामी नेपालको संविधानमै छलफल गर्छौँ। जुनसुकै टपिकको पनि मेजर टपिक भनेको नेपालको संविधान हो र नेपालको संविधानमै टेकेर धेरै कुराहरू आउँछन् र नेपालको संविधान जानिसकेपछि एउटा लेभलको कन्फिडेन्स पनि बढ्छ र नेपाली नागरिक भइसकेपछि नेपालको संविधान जान्नु तपाईहरुको कर्तव्य पनि हो। तपाईहरुलाई थाहा छ हो, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेर भन्छ, त्यस कारणले गर्दाखेरि कानुन जान्नै पर्छ। तपाईहरुको लोकसेवा पढे पनि नपढे पनि संविधान जान्नु भनेको तपाईहरुको कर्तव्य हो। त्यस कारणले गर्दा मैले सुरुमै तपाईहरुलाई यो हप्तामा चाहिँ नेपालको संविधान सहजीकरण गर्नेछु र नेपालको संविधान अब के के कुराहरू पढ्ने भन्ने कुरा चाहिँ हामी डिटेलमा नै छलफल गर्छौँ। जुनसुकै अफिसर लेभलसम्मलाई नै तपाईहरु इक्जाम दिँदा पनि पुग्ने तरिकाले हामी पढ्ने हो है, बिस्तारै पढ्ने हो, त्यही नै हो। र आज पहिलो दिनको क्लासमा मैले सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ र 6 महिनासम्मको हाम्रो जुन यो यात्रा आजबाट सुरु भएको छ है, विधिवत रूपमा आजबाट सुरु भएको छ। ल, सबैभन्दा सुरुमा नेपालको संविधान। नेपालको संविधान भनेको अहिले विशेष गरेर योभन्दा अगाडिका जतिवटा संविधानहरू छन्, नेपालको संवैधानिक इतिहासको सातौं संविधान हो नेपालको संविधान र संविधान सभाबाट पारित भएको नेपालको संविधान अरू संविधान जस्तो मितिको पछाडि ट्याग दिएको छैन। अरू संविधानमा नेपाल सरकार वैधानिक कानुन 2004 देखि लगेर छैटौं संविधान नेपाल अन्तरिम संविधान 2063 हेर्ने हो भने जति पनि 6वटा संविधानहरू भए त्यो संविधानको पछाडि मिति ट्याग दिएको छ, त्यो संविधान जारी भएको मिति ट्याग दिएको छ। तर नेपालको संविधानमा चाहिँ मिति ट्याग दिएको छैन। सुरुमै नेपालको संविधानको सही नाम के हो? नेपालको संविधान सकियो। तपाईहरु धेरैजना साथीहरूले नेपालको संविधान 2072 टिक लगाइदिनुहुन्छ, होइन। चारवटा विकल्प दिन्छ। सुरुमै नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपालको संविधान, नेपाल संविधान, नेपाल संविधान 2072, नेपालको संविधान 2072। नेपालको वर्तमान संविधानको सही नाम नेपालको संविधान है। यो कुरा चाहिँ तपाईले ध्यान दिनु पर्यो। र अब नेपालको संविधान पढ्दै गर्दाखेरि के के कुराहरू पढ्नुपर्छ त्यो समग्र कुराहरू हामी छलफल गरिहाल्छौँ, बिस्तारै जान्छौँ, तर सबै कुराहरू समेटिने गरी नै जान्छौँ, डिपली नै जान्छौँ। अब हेर्नुहोस्, नेपालको संविधान पढ्दै गर्दाखेरि सबैभन्दा सुरुमा के कुरा बुझ्नु पर्यो भने नेपालको संविधान भनेको नेपालको संवैधानिक इतिहासको सातौं संविधान हो। संवैधानिक इतिहासको के हो त? सातौं संविधान हो। संवैधानिक इतिहासको सातौं संविधान हो। नेपाल संवैधानिक इतिहासको सातौं संविधान हो। यसै गरेर नेपालको संविधान 2072 साल भदौ 30 गते है, भदौ 30 गते संविधान सभाबाट दुई तिहाई बहुमतले पारित भएको थियो भने पारित भएको थियो है। अब मैले एकछिन राजपत्रमा प्रकाशितको एकछिन कुरा गर्छु। नेपालको वर्तमान संविधान संविधान सभाबाट कहिले पारित भयो भनेर सोध्यो भने संविधान सभाबाट दुई तिहाई बहुमतले गरेको थियो। नेपालको संविधान पारित भएको थियो कहिले? 2072 साल भाद्र 30 गते, भदौ 30 गते। अब पारित त भयो, कसरी पारित भयो अथवा यसको संवैधानिक प्रक्रिया के के थिए, त्यति बेला संसद कति थिए, पक्षमा कति मत आयो, विपक्षमा कति मत आयो, सबै कुराहरू हामी हेर्छौँ। र यसै गरेर त्यति बेला है, अब त्यति बेला 601 संसद थिए है। अहिले चाहिँ प्रतिनिधि सभातर्फ 165 प्रत्यक्ष निर्वाचिततर्फ र 110 समानुपातिक गरेर 275 जना छन्। र यो संविधान जारी हुँदाखेरि चाहिँ संविधान सभामा कति जम्मा संसद भनेको 601 संसद थिए र त्यो 601 संसदमध्ये एकजना राष्ट्रपति डाक्टर रामवरण यादव भएर पद रिक्त भइसकेको थियो र अरू दुईजना भनेको चाहिँ पद बर्खास्त भएको थियो र गरेर त्यति बेला संविधान सभाका जम्मा सदस्य अथवा संसद चाहिँ नेपालको संविधान चाहिँ लागू हुँदाखेरि संविधान सभामा कति सदस्य थिए? 598 जना है चाहिँ भएको थियो। स्पटलाइट भएको छैन,
सायद भएको छैन जस्तो लाग्यो कि भिडियो देखाएको छैन भने चाहिँ एउटाले स्पटलाइट पनि गरिदिइराखौँ न, देखाउँछ होला त्यसपछि।
एकैछिन है त साथीहरू, स्पटलाइट चाहिँ गर्नु पर्यो। अब ठिक छ,
सम्भवतः।
ओके।
अब हेर्नुहोस्, 2/3 बहुमतले पारित भएको थियो। ल अब के छ, ठिक छ साथीहरू, यहाँ कतिपय साथीहरूको चाहिँ भिडियो देखाएन भन्ने गुनासो आयो, अब देखायो होला है। ल अब यसै गरेर 2/3 बहुमतले पारित भएको थियो भन्ने कुरा यो भयो। त्यति बेला संविधान सभामा सदस्य कति थिए? 598 जना सदस्य थिए, 598 जना। र यो 598 जना सदस्य मध्ये यो संवैधानिक प्रक्रिया क्रममा चाहिँ मधेसी दलहरूले पुरा नै त्यसको चाहिँ अस्वीकार गरेको थियो अथवा त्यसमा सहभागी नै भएको थिएन। मधेसी दलहरू चाहिँ संविधानमा रुष्ट थिए होइन, र अथवा चाहिँ सहभागी पनि भएनन् मधेसी दलहरू। राप्रपा है, हलो गाई, त्यति बेला चाहिँ गाई यो उसको कमल थापाको पार्टी राप्रपाले चाहिँ विपक्षमा मतदान गरेको थियो, उसले चाहिँ पक्षमा मत दिएन र बाँकी अन्य दलहरूले चाहिँ पक्षमा मत दिएका थिए है। यसरी हेर्ने हो भने संविधान सभामा सदस्य 601 जना सदस्यमध्ये त्यति बेला चाहिँ 598 जना थिए है। त्यति बेला खासमा हुनुपर्ने 601 जना सदस्य हो, तर थिए चाहिँ कतिवटा 598 जना। र यो 598 भनेको 2 जना सदस्य चाहिँ बर्खास्त थिए र 1 जना राष्ट्रपति गरेर 601 है। 598 2 जना बर्खास्त, एउटा राष्ट्रपति, 601 जना। त्यति बेला अरू चाहिँ खासमा हुनुपर्ने चाहिँ 601 हो, तर जारी हुँदाखेरि सदस्य कति थिए? 598 जना थिए। र यसै गरेर पक्षमा हस्ताक्षर कतिले गरे? पक्षमा हस्ताक्षर गर्ने सदस्यहरू कति छन्? पक्षमा हस्ताक्षर गर्ने सदस्य भनेको 507 जनाले चाहिँ पक्षमा गरेका थिए। यसै गरेर विपक्षमा हस्ताक्षर है, हस्ताक्षर संविधान, नेपालको वर्तमान संविधानमा पक्षमा हस्ताक्षर गर्ने संसदहरू अथवा त्यति बेलाका सदस्यहरू कति थिए? 507 जना थिए। र विपक्षमा हस्ताक्षर गर्ने कति थिए? 25 जना थिए। र पछि चाहिँ केहीले फेरबदल त गरे र त्यति बेला जम्मा हस्ताक्षर भएको चाहिँ 537 वटा थियो है। र जम्मा हस्ताक्षरकर्ता चाहिँ कति थिए त? जम्मा हस्ताक्षरकर्ता भनेको चाहिँ 537 जना। ल, नेपालको संविधानमा कतिजना संविधान सभाका सदस्यको हस्ताक्षर छ भनेर सोध्यो भने 537 जनाको हस्ताक्षर छ। अब यसमा चाहिँ यो विपक्षमा हस्ताक्षर गर्ने भनेको राप्रपा हो। त्यति बेला यो हलो के अरे हलो छ अहिले छ, पहिला चाहिँ गाई थियो होइन यो कमल थापाको। र 507 जना अरूले चाहिँ पक्षमा हस्ताक्षर गरे र यो 598 जना चाहिँ यो त्यति बेलाका सदस्यहरू भइ नै हाले है। र मधेसवादी दलहरूले चाहिँ के गरेका थिए, यो चाहिँ संविधानको प्रक्रिया नै के गरेका थिए, अस्वीकार गरेका थिए, योमा चाहिँ सहभागी नै जनाएका थिएनन् है। यो अरू अनुपस्थित भनेका चाहिँ मधेसी नेताहरू अथवा मधेसी चाहिँ सदस्यहरू संसदहरू चाहिँ के गरेका थिए, अनुपस्थित जनाएका थिए है। यसरी बुझ्नु पर्यो। अब संविधान जारी है, तपाईँहरूलाई अब संविधान जारी, संविधान चाहिँ प्रतिनिधि के अरे संविधान सभाबाट पारित पनि भयो होइन। अब संविधान जारी, यसै गरेर लागू, यसै गरेर राजपत्रमा प्रकाशित, राजपत्रमा प्रकाशित, यो तिनवटैको एन्सर एउटै हो। संविधान जारी कहिले भयो, संविधान लागू कहिले भयो, जुन दिन लागू भयो त्यही दिन नै जारी भयो, त्यही दिन नै लागू भयो। अनि यसै गरेर राजपत्रमा प्रकाशित पनि के भयो, त्यही दिन नै भयो। तपाईँहरूलाई चाहिँ यो चाहिँ कहिलेकाहीँ नेपालको संविधान भएको कारणले गर्दा इङ्ग्लिस डेट र नेपाली डेट दुवै जान्नुहोस् होइन। 2015 सेप्टेम्बर 30 है, 2015 सेप्टेम्बर 30 भनेको चाहिँ अर्को 2015 सेप्टेम्बर 30, यो चाहिँ एडी भयो है, एडी। यो चाहिँ जानिराख्नुहोस्, जान्दा राम्रो, तर अब इङ्ग्लिस डेट नसोध्ला नेपालकै संविधानको तैपनि। र विक्रम सम्वत 2072 असोज कति गते, 3 गते। र यही असोज 3 गते नेपालको संविधान जारी, लागू र राजपत्रमा प्रकाशित भएकै कारणले गर्दा हामी असोज 3 लाई के मनाउँछौँ, संविधान दिवसका रूपमा मनाउँछौँ है। संविधान दिवसका रूपमा असोज 3 लाई हामी मनाउँछौँ। र किन मनाउँछौँ भने यो संविधान दिवसका रूपमा किन मनाउँछौँ भने 2072 असोज 3 गते नेपालको वर्तमान संविधान के भएको थियो, लागू पनि भएको रहेछ, राजपत्रमा प्रकाशित पनि भएको रहेछ, जारी पनि भएको रहेछ। 2072 साल असोज कति गते, 3 गते। र कहिलेकाहीँ एडीमा सोधिदिन सक्छ, इङ्ग्लिस डेटमा सोधिदियो भने 2015 सेप्टेम्बर कति, 30। ल यो कुरा चाहिँ बुझ्ने, सरी सेप्टेम्बर 20 चाहिँ है, सेप्टेम्बर 20 चाहिँ 20 गराउनु त 30 लेखेको छु, असोज 3 सेप्टेम्बर 20 नै होला, 2015 सेप्टेम्बर 20, सरी है त, यो चाहिँ सेप्टेम्बर 20 गराउनुहोस् त साथीहरू, 30 चाहिँ होइन है, सेप्टेम्बर 20 चाहिँ हो। असोज 3 भनिसकेपछि सेप्टेम्बर 20 नै हो।
ल अरू ठिक छ। ओके, ल पिडिएफ पाइन्छ, पिडिएफ चाहिँ कम्प्लिटली पाउनुहुन्छ, त्यसमा समस्या छैन है। ल सेप्टेम्बर 30 के अरे 20 2015 र यसरी चाहिँ 2072 असोज 3 गते। यो नेपाली डेट त भइहाल्यो, कहिलेकाहीँ जानिराख्नु सोध्न सक्छ भन्ने हो, खासै इम्पोर्टेन्ट चाहिँ छैन इङ्ग्लिस डेट है, नसोध्ला, नेपालकै संविधान हो तैपनि। ल अब यसै गरेर यो संविधान जारी हुँदाका प्रधानमन्त्री, परम भनेको प्रधानमन्त्री, यसै गरेर संविधान जारी हुँदाका राष्ट्रपति, अनि यसै गरेर राष्ट्रपतिले नै घोषणा गरेका हुन् र संविधान प्रमाणित गर्ने। ल यो तिनवटा कुरा हेर्नुहोस् है त। संविधान जारी हुँदाखेरिका नेपालको संविधान जारी हुँदाका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने सुशील कोइराला, सुशील कोइराला थिए। सुशील कोइराला भनेको चाहिँ संविधान जारी हुँदाका प्रधानमन्त्री। संविधान जारी हुँदाका राष्ट्रपति डाक्टर रामवरण यादव, डाक्टर रामवरण यादव भनेको चाहिँ के भयो त? राष्ट्रपति। र संविधान प्रमाणित गर्ने भनेको चाहिँ सुभाष नेमाङ है। त्यति बेला चाहिँ सभामुख सुभाष नेमाङ, सभामुख, तत्कालीन सभामुख, तत्कालीन सभामुख। र यसै गरेर चाहिँ घोषणा कसले गरेका थिए? डाक्टर रामवरण यादवले है। घोषणा कसले गरे भनेर सोध्यो भने नेपालको संविधान घोषणा भनेको चाहिँ डाक्टर रामवरण यादवले घोषणा गरेका थिए। त्यति बेलाका तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले के गरे? घोषणा गरे। र संविधान जारी हुँदाका तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, सुभाष नेमाङ भनेको चाहिँ संविधान प्रमाणित गर्ने तत्कालीन सभामुख है। तत्कालीन सभामुख चाहिँ सुभाष नेमाङ थिए र सुभाष नेमाङले नै संविधानको प्रमाणित गरेका थिए हैन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो र यो तिनवटा कुरालाई चाहिँ विशेष तरिकाले ध्यान दिनु होला है। ल अब यो भइसकेपछि यो चाहिँ नेपालको संविधान घोषणा गर्ने भनेकै तत्कालीन राष्ट्रपतिले चाहिँ गर्नुभएको थियो, यसरी चाहिँ बुझ्ने। ल अब यो भइसकेपछि अब यसमा थोरै केही कुराहरू हेरौँ। नेपालको संविधानमा 35 भाग 308 धारा 9वटा अनुसूची रहेका छन्, अनुसूची रहेका छन्। ल नेपालको संविधानमा 35 भाग 308 धारा 9वटा अनुसूची। कतिवटा भाग? 35वटा भाग। कति के अरे 35वटा भाग, कतिवटा धारा? 308वटा धारा, कतिवटा अनुसूची? 9वटा अनुसूची रहेका छन्। र अब यसमा हामीले सम्पूर्ण भागहरू 35 भागमा के के छ, 308 धाराका महत्त्वपूर्ण धाराहरू कुन कुन हुन्, त्यो धाराभित्र पनि केही महत्त्वपूर्ण कुराहरू छन् भने के के पढ्ने र 9वटा अनुसूचीभित्र के के पर्छन्, सबै हामीले चाहिँ डिटेलमा जान्छौँ। त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुने। करिब करिब एक हप्ता लगाएर मैले नेपालको संविधान सक्छु, 4-5 दिन, 5-6 दिन, र त्यसपछि चाहिँ मैले तपाईँलाई क्वेसन पनि सोध्छु के कति बुझ्नुभयो, पढ्दै जाने, बिस्तारै पढ्ने तर पढेको कुरा बुझेर पढ्ने है। ल यसरी चाहिँ बुझ्नु पर्यो। र नेपालको संविधानमा चाहिँ 35 भाग 308 धारा र 9वटा अनुसूची रहेका छन्। यही बारेमा चाहिँ हामी पढ्छौँ, यही नै पढ्ने हो। 35वटा भागहरू पढ्ने हो, 308वटा धारामा महत्त्वपूर्ण धाराहरू के के छन् त्यो पढ्ने हो, 9वटा अनुसूची पढ्ने हो, यही नै हो पढ्नुपर्ने कुरा यसमा है। ल अब सबैभन्दा सुरुमा त साथीहरू मैले नामाकरण र यसै गरेर यो चाहिँ नेपालको संविधानको नाम र यस संशोधनबाटै गएँ अनि बल्ल म भागमा प्रवेश गर्छु है। ल नेपालको संविधानको नाम, नेपालको संविधानको सही नाम के हो भनेर सोध्यो। ल सही नाम के हो? मैले सुरुमा पनि भनेको छु तपाईँहरूलाई, नेपालको संविधानको सही नाम के हो? ए नेपाल संविधान, नेपाल संविधान 2072, बी नेपालको संविधान, नेपालको संविधान 2072, सी नेपाल संविधान, डी नेपालको संविधान, नेपालको संविधान। ल हेर्नुहोस्, तपाईलाई सोध्यो, ल हेर्नुहोस् त के भन्यो, नेपालको संविधानको सही नाम के हो अथवा नेपालको वर्तमान संविधानको भनेर सोद्धा, ल नेपालको वर्तमान संविधानको सही नाम के हो? नेपाल संविधान 2072, नेपालको संविधान 2072, नेपाल संविधान, नेपालको संविधान के हो त? नेपालको संविधान डी। हेर्नुहोस् त, नेपाल संविधान पनि होइन, नेपालको संविधान हो र 2072 मिति ट्याग दिएको छैन। जस्तै मैले अघि तपाईँलाई सुरुमै भनेको छु, अरू यो चाहिँ संवैधानिक इतिहासमा 7वटा संविधान, सातौं संविधान हो। योभन्दा अगाडिका 6वटा संविधानमा त्यो संविधान पछाडि त्यो संविधान जारी भएको मितिलाई के गरिएको छ, मितिको वर्षलाई ट्याग दिएको छ भने नेपालको संविधानमा चाहिँ त्यो ट्याग दिएको छैन। जस्तै यही हो नेपालको संविधान, टक्क नेपालको संविधान सक्यो, नेपालको संविधान 2072 भन्ने छैन है। यसरी चाहिँ बुझ्नु पर्यो र नेपालको संविधान वर्तमान संविधानको सही नाम हो है त। र यो कुरा चाहिँ बुझ्नु पर्यो। अब नाम त भयो, के आधारमा? आधार त चाहियो नि त। किन नेपालको संविधानको वर्तमान संविधानको यही नाम नै हो किन? नेपालको संविधानको भाग 35 मा संक्षिप्त नाम, प्रारम्भ र खारेजी भनेको छ र त्यो अन्तर्गत धारा 307 मा संक्षिप्त नाम र खारेजी र धारा 308 के अरे प्रारम्भ 308 मा चाहिँ के भनेको छ, खारेजी भनेको छ। अब नेपालको संविधानको भाग 35 अन्तर्गतमा टेकेर यो कसरी भाग 35 को धारा 307 है, भाग 35 को धारा 307 मा संक्षिप्त नाम भनेको छ र नेपालको यस संविधानलाई नेपालको संविधान भनिनेछ अथवा यस संविधानको नाम नेपालको संविधान हुनेछ, यस संविधानलाई नेपालको संविधान हुनेछ भनेर नेपालको संविधानको भाग 35 धारा 307 ले गरेको छ। अहिले यति बुझ्नुहोस्, अरू कुराहरू म पछि पढाइहाल्छु है। र नेपालको संविधानको नाम नेपालको संविधान कुन धारामा टेकेर त? धारा 307 मा टेकेर। कति भागको? 35 को। यसरी चाहिँ क्लियर। ल अब चाहिँ यो नाम हो र संविधान संशोधन। नेपालको संविधान हालसम्म दुई पटक संशोधन भएको छ र अब यो नेपालको संविधान दुई पटक संशोधन हुँदै गर्दाखेरि कुन धारामा टेकेर संशोधन त है, त्यो कुरा बुझ्नु पर्यो। कुन धारामा टेकेर चाहिँ संशोधन भयो अथवा चाहिँ के के संशोधन भयो त्यो कुरा बुझ्नु पर्यो। नेपालको संविधानको भाग 31 को धारा 274 मा संविधान संशोधनको व्यवस्था गरेको छ। त्यही धारामा टेकेर, त्यही भागमा टेकेर भाग 31 को धारा 274 है, भाग 31 को धारा 274 मा के छ? संविधान संशोधनको व्यवस्था छ। संविधान संशोधनको व्यवस्था, संविधान संशोधनको व्यवस्था छ। यही भाग र धारामा टेकेर है व्यवस्था रहेको छ। यही धारा र भागमा टेकेर भनेको भाग 31 को धारा 274 मा टेकेर हालसम्म नेपालको संविधान कति पटक? दुई पटक संशोधन भएको छ। अब यो दुई पटक संशोधन भनेको के का धारा, कुन कुन धारा संशोधन भयो, कहिले संशोधन भयो, एउटा मिति एउटा कुन कुन, यति बुझ्नुपर्छ। र कहिलेकाहीँ चाहिँ हालसम्म नेपालको संविधान कति पटक संशोधन भएको छ? दुई पटक भएको छ। कुन धारामा टेकेर? 274 धारामा टेकेर अथवा नेपालको संविधानको कुन धारामा संविधान संशोधनको व्यवस्था गरिएको छ भनेर सोधिन सक्छ। धारा 274 भाग 31 अन्तर्गत। अब पहिलो संशोधन र दोस्रो संशोधन। पहिलो संशोधन कहिले भयो र दोस्रो संशोधन कहिले भयो? 11-16, यसै गरेर 2077 असार 4। नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो? 2072 साल 11-16 भनेको फागुन 16 गते पहिलो संशोधन भयो। र नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो? 2077 साल असार 4 गते। र पहिलो संविधान र दोस्रो संविधानको जिस्ट कुरा के का लागि संशोधन भएको थियो त? पहिलो संविधान निर्वाचन क्षेत्रका लागि निर्धारण भएको थियो। हेर्नुहोस् है, निर्वाचन क्षेत्र निर्धारणका लागि, निर्वाचन क्षेत्र निर्धारणका लागि। र दोस्रो संशोधन भनेको चाहिँ निशान छापका लागि, निशान छाप निशान छापका लागि के भएको थियो? संशोधन भएको थियो। र पहिलो संशोधन भनेको तीनवटा धाराहरूलाई संशोधन गरेको छ। नेपालको संविधानको पहिलो संशोधनले संशोधन गरेको धारा देखाएको कुन होइन भनेर सोधिन सक्छ हैन। धारा 42, धारा 42, 84, 286। ल यो तीनवटा धारा है, धारा 42, 84 र 286, यो तीनवटा धारा चाहिँ पहिलो संशोधनले गरेको थियो। र दोस्रो संशोधन भनेको अनुसूची 3, निशाना छाप कतिमा छ? अनुसूची कतिमा छ त? 3 मा छ। नेपालको संविधानको अनुसूची 3 मा निशान छाप छ। विशेष गरी कालापानी र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ नक्सा सार्वजनिक गर्यो है भूमि सुधार सहकारी मन्त्रालयले, र सार्वजनिक गरिसकेपछि चुच्चे नक्सा सार्वजनिक गर्यो। र अब चुच्चे नक्सा नेपालको संविधानमा कहाँ छ त? निशान छाप र चुच्चे नक्सा छ। र त्यो निशान छाप चाहिँ के गर्नु पर्यो? अब परिवर्तन गर्नु सार्वजनिक गरिसकेपछि। र त्यो लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा निशान छापमा के गर्यो? इन्क्लुड गरियो। र यसै गरेर चाहिँ निशान छाप के भयो? संशोधन भयो अथवा परिमार्जन भयो। कहिले? 2077 असार कति गते? 4 गते है। दोस्रो संशोधन र पहिलो संशोधन यसरी चाहिँ तपाईँहरू क्लियर हुनु ल। र यसै गरेर पहिलो संशोधनले चाहिँ देखाएका मध्ये कुन धारा संशोधन गरेको होइन सोध्न सक्छ, अथवा चाहिँ दोस्रो संशोधन चाहिँ कुन अनुसूचीलाई चाहिँ परिमार्जन गरेको थियो अथवा संशोधन गरेको थियो, कहिले गरेको थियो? 77 असार 4, 72 फागुन 16। ल यति चाहिँ क्लियर हुनु पर्यो। यसै गरेर यो चाहिँ संविधान संशोधन हालसम्म दुई पटक यो हो। ल अब 9वटा अनुसूचीहरू अनि बल्ल म तपाईँलाई प्रवेश गर्छु। हेर्नुहोस् है त, अब कसरी सम्झिने 9वटा अनुसूची खर्रै। ल हेर्नुहोस्, नेपालको संविधानमा अनुसूचीहरू, नेपालको संविधानको अनुसूची कतिवटा छन् हेर्नुहोस् है, कतिवटा? 9वटा। अब यो 9वटामा नेपालको अनुसूचीमा के के पढ्ने विशेष तरिकाले ध्यान दिनु होला है, म तपाईँलाई भनिहाल्छु। अब हेर्नुहोस्, नेपालको संविधानको अनुसूची 9वटा अनुसूची छन् भन्ने कुरा मैले भने। अब केही पनि नसम्झिने, सम्झिनका लागि मात्रै है, फेरि यो चाहिँ अन्यथा साथीलाई नहोस्। झ ग छ ज यो चाहिँ सुरुमा सम्झिने। अर्को भनेको बाजे बजै छोरो, अनि यसै गरेर बाजे बजै छोरो, अनि साथसाथै चाहिँ बुहारी नाति। सम्झिनका लागि मात्रै है साथीहरू, मैले फेरि पनि भने तपाईँलाई सम्झिनका लागि मात्रै हो है। अब हेर्नुहोस्, झ ग छ ज, झबाट झन्डा, के झन्डा? राष्ट्रिय झन्डा। झबाट के भयो त? राष्ट्रिय झन्डा भयो। एकैछिन एकैछिन वेट गर्नु होला। झन्डा, झन्डा, के झन्डा? राष्ट्रिय झन्डा। अनि यसै गरेर ग गान, राष्ट्रिय गान। झ ग छ ज, झ ग छबाट छाप, निशान छाप, निशान छाप, र जबाट जिल्ला, प्रदेश र जिल्ला। नेपालको 7वटा प्रदेश र 77वटा जिल्ला यसमै राखेको छ। झ ग छ ज, झन्डा गान छाप जिल्ला सकियो। बाजे भनेको सबैभन्दा माथिल्लो सङ्घ, यो भनेको चाहिँ 5 देखि 9 सम्मका यो सबै अधिकार हो है, अधिकारको सूची हो यो। के हो त? अधिकारको सूची हो यो, सम्झिनका लागि मात्रै साथीहरू है, फेरि तपाईँले यसरी नबुझ्नु होला, यो चाहिँ यसरी नबुझ्ने, सम्झिनका लागि मात्रै भनेको छु। सङ्घ बाजेलाई सङ्घ भन्न मिल्दैन, सम्झिनका लागि मात्रै। सङ्घ बजै भनेको प्रदेश। अब हेर्नुहोस्, सङ्घ र प्रदेशको प्रोडक्ट भनेको छोरो अथवा साझा, बाजेको पनि बजैको पनि छोरो, साझा भयो नि त सम्झिनका लागि। सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेश साझा। हेर्नुहोस् है, सङ्घ प्रदेशको साझा भनेको छोरो। बुहारी भनेको स्थानीय भयो, पछि आउँछ नि त स्थानीय, स्थानीय सङ्घ प्रदेश आइसकेपछि बल्ल बुहारी आउने हो होइन, पहिला बाजे अनि छोरो अनि बल्ल बुहारी। सङ्घ प्रदेश स्थानीय। नाति भनेको बाजेको पनि नाति, बजैको पनि नाति, छोरोको पनि नाति, बुहारीको पनि नाति, सबैको साझा है। बाजेको पनि नाति भयो, बजैको पनि नाति भयो, छोरोको पनि नाति भयो, बुहारीको पनि नाति, साझा, सबैको साझा। सङ्घ प्रदेश र स्थानीय सबैको साझा नाति है। अब यो तिनवटै तहको साझा भयो नाति, तिनवटै तहको साझा, तिनवटै तहको साझा भनेको को भयो त? नाति भयो। अब हेर्नुहोस्, यही हो। अब यसमा चाहिँ अधिकारका कुराहरू भयो यसमा। अब राष्ट्रिय गान, यो राष्ट्रिय गान भनेको अनुसूची 1, अनुसूची के त 1 मा चाहिँ राष्ट्रिय झन्डा है, झ ग छ ज। गान भनेको 2, अनुसूची 2 राष्ट्रिय गान। छाप भनेको अनुसूची 3, अनुसूची 3 मा के छ? छाप। जिल्ला भनेको अनुसूची 4 प्रदेश र जिल्ला, 7वटा प्रदेश र सो सम्बन्धित जिल्ला नेपाल संविधानको कुन अनुसूचीमा उल्लेख गरेको छ? अनुसूची 4, अनुसूची 3 दोस्रो पटक संशोधन भएको अघि मैले कुरा गरेँ। अनुसूची 3 मा के रहेछ? निशान छाप रहेछ, अघि हामीले कुरा गरिसकेको छ है। ल त्यसपछि अब हेर्नुहोस् अनुसूची के भयो त? 4 भयो। सङ्घ 5, प्रदेशको अधिकारको सूची 6, सङ्घ र प्रदेशको साझा अधिकारको सूची 7, स्थानीयको अधिकारको सूची 8, तीनवटै तहको साझा 9। यो चाहिँ सबै अधिकार हो फेरि है, सङ्घ प्रदेश होइन, सङ्घको अधिकारको सूची, प्रदेशको अधिकारको सूची, सङ्घ प्रदेशको साझा अधिकारको सूची, स्थानीय अधिकारको सूची, तीनवटै तहको साझा अधिकारको सूची। 5, 6, 7, 8, 9 सक्यो। अब 1 देखि 9 सम्म के के रहेछन् भन्ने हामीले बुझ्यौँ। अब तपाईँहरूले कति कतिवटा, यो पनि एकदमै सोधिरहेको छ है, सङ्घको अधिकारको सूची कतिवटा, प्रदेशको अधिकारको सूची कतिवटा, सङ्घ र प्रदेशको साझा कतिवटा, स्थानीयको कतिवटा, तीनवटै तहको साझा कतिवटा। ल हेरौँ अब यसै गरेर यो भइसकेपछि ल हेर्नुहोस्, नेपालको संविधान अनुसार सङ्घको अधिकारको सूची कतिवटा छन् भनेर सोध्यो भने 35वटा। कतिवटा? 35वटा अधिकारको सूची छन्। प्रदेशको अधिकार सूची कतिवटा छन्? 21वटा छन्। यसै गरेर सङ्घ र प्रदेशको साझा अधिकारका सूची कति छन्? 25वटा छन्। अब कसरी सम्झिने म त्यो पनि भन्छु। स्थानीय कति छन्? 22वटा छन्। र तीनवटै तहको साझा कतिवटा छन्? 15वटा छन्। हेर्नुहोस् सुरुमा 35 लेख्नुहोस्, एउटा छोडेर 25, 10 कम होइन, त्यसपछि फेरि 10 कम, माइनस 10 माइनस 10 सिरिज होइन, सिरिज। 35वटा सङ्घ र प्रदेशको साझा 25वटा, तीनवटै तहको साझा 15वटा, एक एक छोडेर। र अब यसलाई चाहिँ बढाउने, 21बाट कति? 22, 21वटा प्रदेशको अधिकारको सूची, स्थानीय अधिकारको सूची 22वटा। यसरी चाहिँ तपाईँले सम्झन सकिन्छ है। कसका अधिकारका सूची कतिवटा छन् त, यो पनि तपाईँलाई बारम्बार एक्जाममा सोधिरहेको छ, जान्नु होला। ल कपी गर्नुहोस् है, कपी गरिसकेपछि भयो भन्नु होला है त। ल ल कपी सायद मसँगसँगै गर्नु होला, सजिलो हुन्छ। ल ठिक छ, अगाडि बढौँ है। ल अब अनुसूची 9वटा अनुसूची क्लियर भयो नि? क्लियर छ? 9वटा अनुसूचीहरू क्लियर छ नि? यही हो है। 9वटा अनुसूचीहरू अब तपाईँहरू यसरी खर्र भन्न सक्नु पर्यो र कतिवटा अधिकारको सूची त्यो पनि जान्नु होला। यो चाहिँ झग छ, यो चाहिँ अधिकार है। ल क्लियर छ, अगाडि बढौँ। ल अब हामी चाहिँ भाग 1 मा प्रवेश गरौँ है। नेपालको संविधान अनुसूची भन्ने कुरा भयो र त्यसपछि चाहिँ अब भाग 1। ल नेपालको संविधानको भाग 1 मा प्रारम्भिक कुरा चाहिँ उल्लेख गरेको छ। प्रारम्भिकसँग सम्बन्धित व्यवस्था अथवा भाग 1 मा प्रारम्भिक छ। प्रारम्भिकमा तपाईँहरूले चाहिँ चारवटा कुराहरू हेर्ने, विशेष गरेर एउटा धारा 1, धारा 2, धारा 6, धारा 7। हेर्नुहोस् अब प्रारम्भिक अन्तर्गत सबैभन्दा सुरुमा भाग 1 प्रारम्भिक अन्तर्गत धारा 1 मा के भनेको छ? संविधान मूल कानुन भनेको छ। के छ? संविधान मूल कानुन। ल नेपालको संविधानको भाग 1 धारा 1 मा, भाग 1 को धारा 1 मा संविधान मूल कानुन भनेको छ है। धारा 1 मा के भनेको छ? संविधान मूल कानुन भनेको छ। र यो धारा 1 अन्तर्गतको संविधान मूल कानुनमा दुईवटा कुरा, एउटा भनेको चाहिँ यो संविधानमा बाझिन आउने कानुन भनेको बाझिएको हदसम्म अमान्य हुनेछ। किन? सम्पूर्ण कानुनहरू संविधानमा टेकेर बन्ने हो है। जति पनि कानुन हुन्छन् त्यो संविधानमा बनेरै बन्ने हो र संविधान भनेको देशको के हो? मूल कानुन हो, अथवा नेपालको के हो? मूल कानुन हो है त। संविधान मूल कानुन अथवा संविधान नेपालको मूल कानुन हो भनेको छ। र यो संविधानमा बाझिन आएका कानुनहरू बाझिएको हदसम्म के हुन्छन्? अमान्य हुनेछन् भनिएको छ। यति चाहिँ जुध्यो भने प्रायोरिटी कसलाई हुन्छ? संविधानलाई हुन्छ, किनकि संविधानमै टेकेर अन्य कानुन बन्ने हुने एउटा यो। र अर्को भनेको चाहिँ संविधानको पालना गर्नु पर्ने। मैले सबैभन्दा सुरुमै साथीहरूलाई सोधेँ, संविधानको पालना गर्नुपर्ने, संविधानको पालना गर्नुपर्ने त कति सजिलो क्वेसन झुक्क्याइदिन्छ। संविधानको पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो भन्छ। ल, कर्तव्य हो। हेर्नुहोस् त, ल मैले अप्सन दिएँ है, ल को को साथीहरूले मिलाउनुहुन्छ? संविधानको पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो। ए जनता, बी सर्वसाधारण, सी नागरिक, डी व्यक्ति। ल हेर्नुहोस्, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो भनेर तपाईँलाई एक्जाममा सोध्यो र विकल्पमा जनता, नागरिक, सर्वसाधारण, व्यक्ति देख्दाखेरि उस्तै उस्तै देखिए, जनता हो कि नागरिक हो कि सर्वसाधारण हो कि व्यक्ति हो। अहिले पनि यहाँ धेरैको हेर्ने हो भने चाहिँ कतैले नागरिक भन्नुहुन्छ, कतैले व्यक्ति भन्नुहुन्छ, जनता र सर्वसाधारण चाहिँ थोरैले भन्नुहुन्छ। अब सुन्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है, मैले त बारम्बार भनिरहेको छु, यति सजिलो क्वेसन तर धेरैले बिगार्नुहुन्छ। यसको सही विकल्प भनेको व्यक्ति हो। संविधानको पालना गर्नुपर्ने अथवा यस संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भनेर यो चाहिँ नेपालको संविधानको धारा 1 मै उल्लेख गरेको कुरा हो। नेपालको संविधानको भाग 1 को धारा 1 मै के भनेको छ भने यस संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो भनेर भनेको छ। अब हेर्नुहोस् है त, कसरी व्यक्ति किन नागरिक भएन, हुनुपर्ने हो नि त नागरिक, किन भएन? सुन्नुहोस् राम्रोसँग। जस्तै कहिलेकाहीँ न्युज सुन्नु भएको छ होला, कतारमा गएको नेपालीले मृत्युदण्डको सजाय पायो अथवा मृत्युदण्डको सजाय सुनाइयो भनेको छ। नेपालको संविधानको भाग 16 ले के भनेको छ? सम्मानपूर्वक बाँच्न पाउने हक, मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन भनेको छ नि। तर किन उसलाई मृत्युदण्ड दिइयो त? कुनै पनि नागरिक अथवा कुनै पनि व्यक्ति त्यो देशमा प्रवेश गरिसकेपछि, त्यो देशको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि उसलाई के हुन्छ? त्यो देशको कानुन लागू हुन्छ। कतारमा गएर नेपालीले काम गर्दैछ, उसले चाहिँ के आपराधिक क्रियाकलाप गर्यो भने उसले कहाँको सजाय भोग्नुपर्छ? कतारको सजाय भोग्नुपर्छ। किन? उसले अपराध गरेको त कहाँ हो? कतारमा हो नि त। त्यस कारणले गर्दा उसलाई कतारमा मृत्युदण्डको सजाय, त्यही अनुसारको अपराध गर्यो भने उसलाई सुनाउँछ। सिम्पल। नेपालमा छैन भनेर भन्न पायो त पाएन। त्यस्तै गरेर नेपालमा पनि चाहे त्यो नागरिक होस्, नेपाली नागरिक होस्, चाहे त्यो विदेशी नागरिक होस्, त्यो भनेको के हो? व्यक्ति हो। नागरिक भनेको चाहिँ नेपाली नागरिक मात्रै बुझाउँछ। त्यस कारणले गर्दा चाहे त्यो नेपाली नागरिक होस्, चाहे त्यो विदेशी होस्, नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि त्यसले कुन संविधान पालना गर्नुपर्छ? नेपालको संविधान पालना गर्नुपर्छ। त्यस कारणले गर्दा नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हो, नागरिकको मात्रै भनेर पुग्दैन। अब झुक्किन भएन, क्लियर हुनुभयो नि? व्यक्ति है। यो चाहिँ नेपालको संविधानको धारा 1 मा नै उल्लेख गरेको कुरा हो। धारा 2 ले के भनेको छ त? धारा 2 ले सार्वभौम सत्ता, सत्ता र राजकीय सत्ता भनेको छ। राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता भनेको चाहिँ धारा 2 मा उल्लेख भएको कुरा हो। नेपालको संविधानको धारा 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता उल्लेख गरेको छ र सार्वभौम सत्ता र राजकीय सत्ता भनेको कसमा निहित हुनेछ? नेपाली जनतामा निहित हुनेछ। नेपाली जनतामा निहित, नेपाली जनतामा निहित हुनेछ। यो भनेको नेपालको संविधानको धारा 2 मा उल्लेख गरेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता डडरमा निहित हुनेछ। जनता, नागरिक, सर्वसाधारण व्यक्ति भन्यो भने जनता। सार्वभौम सत्ता र राजकीय सत्ता भनेको चाहिँ नेपाली जनतामा निहित छ है। ल, यसरी चाहिँ बुझ्नु पर्यो, यो नेपालको संविधानको धारा 2 मा उल्लेख गरेको छ। अर्को धारा 6 र धारा 7 एकदमै महत्त्वपूर्ण, तपाईहरुले सुन्नुहोस्। अब भाषाको सन्दर्भमा पनि मैले तपाईलाई बारम्बार यो संस्कृतिमा पनि पढाइसकेको छु। अब धारा 6 र धारा 7 मा के भनेको छ त? धारा 6 र धारा 7 हेर्नुहोस् है त। धारा 6 र धारा 7, धारा 6 मा राष्ट्रभाषाको कुरा गरेको छ, राष्ट्रभाषाको कुरा गरेको छ र धारा 7 मा कामकाजको भाषा, सरकारी कामकाजको भाषा भनेको छ, कामकाजको भाषा।
कामकाजको भाषा हेर्नुहोस् है, नेपालको संविधानको धारा भाग 1 अन्तर्गत प्रारम्भिक अन्तर्गतको मैले कुरा गर्दैछु। धारा 6 मा राष्ट्रभाषाको कुरा गरेको छ र धारा 7 मा सरकारी कामकाजको भाषा उल्लेख गरेको छ है। सरकारी आज पुरानै लेख्नुहोस् न, सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा भनेको छ। अब राष्ट्रभाषा के, सरकारी कामकाजको भाषा के त? नेपालको संविधान अनुसार राष्ट्रभाषा भनेका कस्ता भाषा हुन्? नेपालमा बोलिने सबै मातृभाषा, मदर टङ ल्याङ्ग्वेज भनेको मातृभाषा हो है। राष्ट्रभाषा भनेको के हो? नेपालमा बोलिने सबै मातृभाषा, नेपालमा बोलिने सबै मातृभाषा। नेपालको संविधान अनुसार राष्ट्रभाषा भनेको कुन हो भनेर सोधिन सक्छ। अब धेरैजना साथीहरूले नेपाली, भोजपुरी हैन, अनि यसै गरेर नेपालमा बोलिने सबै मातृभाषाहरू त्यसरी दिन सक्छ। नेपालमा बोलिने सबै मातृभाषा भनेका राष्ट्रभाषा हुन्। मातृभाषा भनेको मदर टङ ल्याङ्ग्वेज, जुन व्यक्ति अथवा जुन नागरिकले चाहिँ जन्मन बित्तिकै जुन भाषा सिक्यो नि त्यही मातृभाषा हो। जस्तै मानौ तपाईँहरू नेवारी समुदायबाट रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँले नेवारी भाषा पहिलोपटक सिक्नुभयो, नेपालीभन्दा पहिला नेवारी सिक्नुभयो भने नेवारी मातृभाषा हो। मधेसबाट रिप्रेजेन्ट गर्नुहुन्छ, तपाईँले सुरुमा चाहिँ नेपाली भाषाभन्दा मैथली र भोजपुरी भाषा बोल्न सिक्नुभयो, मैथली र भोजपुरी भाषा मदर टङ ल्याङ्ग्वेज हो, मातृभाषा हो। जुनसुकै अथवा नेपालमा बोलिने सबै जति पनि मातृभाषा छन् तिनी सबै के हुन्? राष्ट्रभाषा हुन्। नेपालको संविधानको धारा 6 मा भनेको छ। र धारा 7 मा सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा भनेको देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा। देवनागरिक लिपि कुन भाषासँग सम्बन्धित छ? देवनागरिक लिपिमा लेखिएको नेपाली भाषा। ल हेर्नुहोस् त, सरकारी कामकाजको भाषा कुन हो भनेर सोध्यो भने चाहिँ नेपाली भाषा, देवनागरिक लिपिमा लेखिएको। देवनागरिक लिपि केसँग सम्बन्धित छ? नेपाली भाषासँग सम्बन्धित छ। यो कुरा बुझ्ने र सरकारी कामकाजको भाषा नेपालको संविधानको धारा 7 मा उल्लेख गरेको छ। ल कपी गर्नुहोस् है। ल यही नै हो नेपालको संविधानको भाग 1 अन्तर्गतको यो धाराहरू चाहिँ तपाईँले पढ्नुपर्छ। ल टाइममा जोडिनुहोस् है, अगाडि देखाइदिनु न सर भन्नुभएको छ, टाइममा जोडिने नत्र भिडियो रेकर्ड पाइन्छ, भिडियो रेकर्ड हेर्ने तपाईँहरूले। कि त टाइममा जोडिने, यदि टाइममा जोडिन सकिएन भने के गर्ने? भिडियो रेकर्डेड क्लास हेर्ने है। ल ओके, अगाडि बढौँ। अब चाहिँ धारा 7 सँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू नेपालको संविधानको भाग 1 को कुराहरू भयो। ल यसपछि भाग 2 नागरिकता। अब लेख्नुहोस् भाग 2 नागरिकता, सिटिजनसिप। नेपालको संविधान अनुसार भाग 2 मा नागरिकताको व्यवस्था गरेको छ। तपाईँलाई नेपालको संविधानको कुन भागमा नागरिकता अथवा सिटिजनसिपको व्यवस्था गरेको छ भनेर सोध्यो भने भाग 2 मा गरेको छ। यो नागरिकता पढ्दै गर्दाखेरि यसले चाहिँ नागरिकको परिभाषा पनि यही भागमा गरिएको छ। अर्को भनेको चाहिँ विशेष गरी नागरिकता पाउने आधारहरू, नागरिकताका प्रकारहरू, कस्तो कस्तो प्रकारमा नेपालमा नागरिकताको व्यवस्था गरिएको छ, सबै कुराहरू नागरिकतामा छ। अब सबैभन्दा सुरुमा त तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नेपालको संविधान अनुसार नागरिकताका प्रकारहरू कति प्रकारका छन् भनेर सोध्यो भने 4 प्रकारका भनेर भन्नु पर्यो है। ल अब यसमा लेख्नुहोस् त, नागरिकताका प्रकार भनेको सबैभन्दा सुरुमा नागरिक भनेको को त? नागरिक है। नेपालको संविधान अनुसार नागरिक भनेको को अथवा नागरिकलाई चाहिँ कसरी व्याख्या गरेको छ त हैन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। अथवा नेपालको संविधान अनुसार नेपाली नागरिक भनेका को को हुन् त, नेपालको नागरिक को को हुन् भनेर बुझ्छ। ल नागरिक, नेपालको नागरिक है, नेपालको नागरिक भनेका को को हुन्? नेपालको संविधान अनुसार नेपालको नागरिक भनेको नागरिकता प्राप्त गरेका, नागरिकता प्राप्त गरेका र प्राप्त गर्न योग्य सबै व्यक्ति नागरिक हुन्। सबै व्यक्ति नेपाली नागरिक हुन्। नेपाली नागरिक भनेको नागरिकता प्राप्त गरेको मात्रै होइन, नागरिकता प्राप्त गर्न योग्य व्यक्ति पनि के रहेछ? नेपालको नागरिक रहेछ। यो कुरा बुझ्नु पर्यो है। फेरि धेरैजना साथीहरूले नेपालको नागरिकता प्राप्त गरेको व्यक्ति लगाइदिनु होला, त्यो होइन। नागरिकता प्राप्त गरेको व्यक्ति र प्राप्त गर्न योग्य सबै व्यक्ति के हुन्? नेपाली नागरिकता हुन्। नेपालमा प्रचलित नागरिकता, नेपालमा कस्तो प्रकारको नागरिकता प्रचलित छ? एकल सङ्घीय नागरिकता है, एकल सङ्घीय नागरिकता। पहिचान, पहिचान भनेको प्रादेशिक पहिचान। नेपालको संविधानमा कस्तो प्रकारको नागरिकता प्रदान गरिन्छ? एकल सङ्घीय नागरिकता प्रदान गरिन्छ। कुन पहिचान सहितको? प्रादेशिक पहिचान सहितको। नेपालको संविधानको भाग 2 नागरिकतामा के गरेको छ, के उल्लेख गरेको छ भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ नेपालको संविधानमा है। त्यस कारणले गर्दा नेपालमा प्रचलित नागरिकता भनेको प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता हो। ल, नेपालमा कस्तो प्रकारको नागरिकता दिइन्छ? एकल सङ्घीय नागरिकता दिइन्छ। यो चाहिँ भाग 2 मा उल्लेख गरेको छ। यसै गरेर नागरिकताका प्रकारहरू कति प्रकार? 4 प्रकारका। नेपालको संविधान अनुसार नागरिकका प्रकारहरू कति? नागरिकताका प्रकारहरू कति? 4 प्रकारका। अब यो 4 प्रकारका नागरिकता भनेको धारासहित नै जान्नुपर्छ तपाईँहरूले। कुन कुन धारामा चाहिँ कुन कुन नागरिकता, 4 प्रकारका त तपाईँलाई छ, तर कुन कुन धारा त? धारा 14, धारा 14 मा के भनेको छ? गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता कस्तो कस्तो अवस्थामा पाइन्छ म यो सबै भन्छु है। गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता। यसै गरेर धारा 14, यसै गरेर 11, 12 मा चाहिँ वंशीय आधारमा छ है। धारा 12 भनेको वंशीय आधारमा, यसलाई चाहिँ लैङ्गिक पहिचान पनि भन्छ, वंशीय आधारमा र लैङ्गिक पहिचान सहितको है, लैङ्गिक पहिचान र वंशीय आधारमा। अर्को अङ्गीकृत नागरिकता भनेको धारा 11, धारा 11 मा चाहिँ अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकताको व्यवस्था गरिएको छ। यसै गरेर धारा 11 मै समानार्थ नागरिकता है, समानार्थ नागरिकता, समानार्थ नागरिकता भनेको चाहिँ धारा 11 कै उपधारा 9 है, धारा 11 को उपधारा 9 मा चाहिँ, उपधारा 9 मा के गरिएको छ? समानार्थ नागरिकताको व्यवस्था गरिएको छ। र नेपालमा रहेका चारवटा नागरिकताका प्रकार अथवा नेपालको संविधानमा प्रचलित रहेका चारवटा नागरिकता भनेका गैर आवासीय नागरिकता, वंशीय आधारमा अथवा लैङ्गिक पहिचान सहितको नागरिकता, अङ्गीकृत नागरिकता, समानार्थ नागरिकता गरेर चार प्रकारका नागरिकता छन्। अब कस्तो कस्तो अवस्थामा पाइन्छ त है, त्यो कुरा पनि सबैभन्दा सुरुमा बुझ्नु पर्यो है त। ल, अब गैर आवासीय नेपाली नागरिकताको कुरा गरौँ। यो गैर आवासीय नेपाली नागरिकता भनेको चाहिँ विशेष गरेर विदेशी मुलुकको नागरिकता प्राप्त गरेको र दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन राष्ट्र बाहेक, त्यो भनेको सार्क बाहेकका देशहरूमा बसोबास गरेको र साबिकको यदि त्यो वंशज वा जन्म चाहिँ आधारमा अथवा पुर्खाको जन्मका आधारमा उसले नेपालमै बसेर नागरिकता लिन चाह्यो भने अथवा चाहिँ बाजे बजै जुनसुकै आमा बुवा नेपालको नागरिक रह्यो र पछि चाहिँ विदेशी नागरिक भएको छन् र उसको सन्तानले चाहिँ नागरिकता लिन चाह्यो भने चाहिँ त्यसलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गरिन्छ र त्यो चाहिँ सार्क मुलुक बाहेकमा बसोबास गरेको हुनु पर्यो है। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भनेको सार्क बाहेकका मुलुकमा चाहिँ हुनु पर्यो। र यदि चाहिँ इक्जाम्पलको लागि म इक्जाम्पल दिएँ तपाईँहरूलाई, जस्तै मानौँ अहिले तपाईँलाई डिबी पर्यो है, डिबी पर्यो, तपाईँहरू अमेरिका जानुभयो र अमेरिका गइसकेपछि तपाईँहरूले त स्वत नेपालको नागरिकता के हुन्छ, खारेज हुन्छ, अमेरिकाको नागरिकता पछि लिनुहुन्छ र अमेरिकाको नागरिकता लिइसकेपछि नेपाली नागरिकता के भयो, खारेज भयो। पछि तपाईँहरूको नातिले है, तपाईँहरूको छोरा नातिले चाहिँ साबिकको मेरो बुवा अथवा मेरो बाजे नेपालकै हो, म अमेरिकामा बस्दिनँ अथवा अमेरिकाको नागरिक हुँदिनँ, म नेपालमै गएर बस्छु, नेपालको नागरिकता लिन्छु भनेर चाह्यो भने उसले गैर आवासीय नेपाली नागरिकता पाउँछ सोझो। र गैर आवासीय नेपाली नागरिकता पाएको व्यक्तिले सांस्कृतिक, आर्थिक, सामाजिक सबै अधिकार प्रयोग गर्न पाउँछ। सांस्कृतिक भनेको धर्म मान्न पाउँछ, जात मान्न पाउँछ, आर्थिक भनेको आर्थिक क्रियाकलाप गर्न पाउँछ, बिजनेस गर्न पाउँछ हैन। अनि यसै गरेर चाहिँ सामाजिक, समाजमा बस्न पाउँछ, घुलमिल गर्न पाउँछ हैन। तर राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन। भनेको राजनीतिकसँग जोडिएका जति पनि कुराहरू, भोट हाल्न पाउँदैन, चुनाव लड्न पाउँदैन, कसले? गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले। अब तपाईहरुलाई गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन कुन अधिकार प्रयोग गर्न पाउँदैन, कुन अधिकार प्रयोग गर्न पाउँदैन भनेर सामाजिक, आर्थिक, राजनैतिक र यसै गरेर चाहिँ सांस्कृतिक चारवटा दिन सक्छ। कुन? सांस्कृतिक पायो, सामाजिक पायो, अनि यसै गरेर आर्थिक पायो, तर राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन। ल यसमै लेखिदिनुहोस्, यसमा चाहिँ गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले के गर्न पाउँदैन? राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन। राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन है, उपभोग गर्न पाउँदैन। ल, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले, नागरिकले कुन अधिकार प्रयोग गर्न पाउँदो रहेनछ? राजनैतिक अधिकार प्रयोग गर्न पाउँदो रहेनछ। मैले एकचोटि सरसर्ती भनिदिन्छु अनि लेखाएँ। यो समानार्थ नागरिकता भनेको सम्मान स्वरूप दिइने अथवा चाहिँ नेपालको लागि हक र हितका लागि यदि सम्मान स्वरूप अन्तर्राष्ट्रिय जगतमा अथवा राष्ट्रिय स्वरूपमा विदेशी नागरिकले यदि चाहिँ नेपालको योगदान हुने कालको क्रियाकलाप गर्यो, उल्लेखनीय कार्य गर्यो भने उसलाई सम्मान स्वरूप दिइने नागरिकता भनेको चाहिँ सङ्घीय सरकारले, नेपाल सरकारले सम्मानार्थ नागरिकता प्रदान गर्न सकिनेछ भनेर नेपालको संविधानको धारा 11ले उपधारा 9 मा भनेको छ। समानार्थ नागरिकता भनेको सम्मान स्वरूप दिइने नागरिकता। अङ्गीकृत नागरिकता र वंशजको आधारमा नागरिकता, यो चाहिँ दुईटा कुराहरू बारम्बार सोधिरहेको भनेको वंशजको आधारमा र लैङ्गिक पहिचानको आधारको नागरिकता भनेको यदि आमा बुवा नेपाली भएकै भरमा तपाईँले नागरिकता पाउनु भएको छ त्यो वंशजको आधारमा हो। यहाँ धेरैजना साथीहरूको चाहिँ नागरिकता भनेको यही वंशीय आधारमा नागरिकता हो। बुवा आमा भएकै भरमा, नेपाली भएकै भरमा नागरिकता पाइयो, त्यो के हो? वंशीय आधारमा अथवा लैङ्गिक पहिचान सहितको नागरिकता भन्छ। अर्को, आमाको नेपाली नागरिक हो तर बुवाको पहिचान हुन सकेको छैन, महिलालाई अधिकार दिएको छ। के अधिकार दिएको छ भने तिमीहरूको आफ्नो बुवा अथवा तिमीहरूबाट सन्तान जन्मियो, त्यो सन्तानको चाहिँ बुवा को हो भनेर चाहिँ खुलाउन नपाउने अधिकार महिलालाई छ, त्यही अधिकार पुरुषलाई छैन। फेरि महिलालाई के अधिकार छ? त्यो अधिकार छ। यदि आमा चाहिँ नेपाली नागरिक हो हैन, त्योबाट जन्मिएको सन्तानको बुवाको पहिचान हुन खुल्न सकेको छैन अथवा हुन सकेको छैन, बुवाको पहिचान हुन नसकेको र आमा नेपाली नागरिक भएको अवस्थामा पनि वंशीय आधारमा नागरिकता पाउँछ। आमाको नामबाट वंशीय आधारमा नागरिकता पायो त्यो व्यक्तिले। र अब तर त्यही केसमा यदि आमा नेपाली नागरिक हो र बुवा विदेशी भएको ठहरिएमा उक्त नागरिकता स्वत के हुनेछ? अङ्गीकृत नागरिकतामा परिणत हुनेछ है। बुवा विदेशी हुन बित्तिकै त्यो नागरिकता के हुन्छ? अङ्गीकृत नागरिकता हुन्छ। सोध्छ तपाईँहरूलाई, आमा नेपाली र बुवा विदेशी, सो अवस्थामा जन्मिएको सन्तानलाई कस्तो नागरिकता प्रदान गरिन्छ? अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। यही हो कुरा है। जस्तै मानौ नेपाली चेलीले इन्डिया चाहिँ भारतको एउटा पुरुषसँग विवाह गरिन् र त्योबाट सन्तान जन्मियो, त्यो सन्तानले अथवा चाहिँ उनीहरू नेपालमै बस्न चाह्यो भने उसले कुन नागरिकता पाउँछ? अङ्गीकृत नागरिकता पाउँछ। त्यही हो है। ल अब यसमा लेख्नुहोस् त। अब यसमा चाहिँ वंशीय आधारमा अथवा लैङ्गिक पहिचानको आधार भनेको चाहिँ के रहेछ? वंशीयको आधार, वंशीय नागरिकताको आधार भनेको दुईटा, एउटा चाहिँ बुवा आमा नेपाली नागरिक भएकै भरमा, नेपाली नागरिक भएकै भरमा पाइने नागरिकता, पाइने नागरिकता भनेको चाहिँ वंशीय आधारमा रहेछ नागरिकता है, नागरिकता। अर्को भनेको आमा नेपाली नागरिक, नेपाली नागरिक, आमा नेपाली नागरिक र बुवाको पहिचान हुन नसकेको अवस्थामा, बुवाको पहिचान हुन नसकेको अवस्थामा, बुवाको पहिचान हुन नसकेको अवस्थामा चाहिँ अवस्थामा पनि वंशीय आधारमा नागरिकता पाइन्छ है। आमा चाहिँ नेपाली नागरिक छ तर बुवाको पहिचान हुन सकेको छैन, त्यस्तो अवस्थामा चाहिँ उक्तबाट जन्मिएको सन्तानलाई कुन नागरिकता दिइन्छ? वंशीय आधारमा नै नागरिकता दिइन्छ है। यसरी बुझ्ने। र बुवा आमा नेपाली नागरिक भएकै भरमा पाइने नागरिकता भनेको चाहिँ वंशीय नागरिकता हो अथवा वंशका आधारमा। अर्को आमा नेपाली नागरिकता र बुवाको पहिचान हुन नसकेको अवस्थामा वंशीय आधारमा नागरिकता दिइन्छ। अर्को अब अङ्गीकृत नागरिकता भनेको छ। यसमा अङ्गीकृत नागरिकता यो अङ्गीकृत नागरिकता भनेको दुईवटा अवस्थामा यसमा पनि तपाईँले बारम्बार सोधेको, एउटा भनेको बुवा विदेशी हुन बित्तिकै अथवा चाहिँ आमा नेपाली नागरिक अथवा विदेशी चाहिँ बुवा ठहरिन बित्तिकै अङ्गीकृत नागरिकता पाइन्छ। अर्को भनेको चाहिँ यदि नेपालको पुरुषले विदेशी महिलासँग विवाह गर्यो र त्यो विदेशी महिलाले नेपालको प्रचलित कानुनमा टेकेर सो देशको चाहिँ नागरिकता त्याग्नुपर्छ। नेपालको संविधानले चाहिँ एउटै देशको चाहिँ दुईवटा अथवा नेपालको नागरिकता लिइसकेपछि कि त अर्को देशको नागरिकता त्याग्नु पर्यो अनि बल्ल नेपालको नागरिकता लिन पाइन्छ, कि त अर्को देशको नागरिकता लिन बित्तिकै नेपालको नागरिकता के हुन्छ, स्वतः खारेज हुन्छ भन्ने कुरा चाहिँ प्रावधान रहेको छ। त्यही अनुरूप चाहिँ यदि विदेशी महिलाले नेपालको पुरुषसँग विवाह गरे र त्यो विदेशी महिलाले अब त नेपालमै बस्नु पर्यो, उनले चाहिँ नेपालमै बसेर मैले चाहिँ यहीँको नागरिकता लिन्छु भनेर भन्न चाहिन् भने पनि त्यो के हुन्छ, स्वइच्छाले है, स्वइच्छाले उनले चाहिँ लिन चाहिन् भने चाहिँ अङ्गीकृत नागरिकता पाइन्छ है। यो कुरा चाहिँ बुझ्ने। अब अङ्गीकृत नागरिकताको आधार भनेको चाहिँ आमा नेपाली नागरिक, आमा नेपाली नागरिक र बुवा विदेशी ठहरिएमा है, बुवा विदेशी ठहरिएमा त्यो चाहिँ के हुन्छ, ठहरिएमा चाहिँ अङ्गीकृत नागरिकता हुन्छ। यसै गरेर चाहिँ अर्को आधार भनेको नेपाली पुरुष नागरिकले विदेशी महिलासँग विवाह गर्दा विदेशी महिलाको स्वइच्छामा अथवा चाह्यो भने भनेको स्वइच्छामा अङ्गीकृत नागरिकता प्रदान गरिन्छ है। अङ्गीकृत नागरिकता प्रदान गरिन्छ। यही हो साथीहरू है त। अरू कुराहरू बुझिसक्नु भएको छ। अब गैर आवासीय नेपाली नागरिकता भनेको राजनीतिक अधिकार उपभोग गर्न पाउँदैन र समानार्थ नागरिकता भनेको समान रूपमा दिइने नागरिकता भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल, यो चाहिँ वैवाहिक सम्बन्धमा पनि चाहिँ अङ्गीकृत नागरिकता रहेछ है। यसलाई चाहिँ वैवाहिक सम्बन्ध भनेको छ। यसलाई भनेको चाहिँ वैवाहिक सम्बन्ध चाहिँ डेफिनेसन गरेको है। यसले चाहिँ वैवाहिक सम्बन्धको हकमा पनि के लागू हुँदो रहेछ त, अङ्गीकृत नागरिकता लागू हुँदो रहेछ यदि विदेशी नागरिकसँग वैवाहिक सम्बन्धमा बस्यो भने। ल, ओके, कपी गर्नुहोस् र लोकसेवामा त पायो, लोकसेवामा प्रतिस्पर्धा गर्न पायो, राजनैतिक मात्रै प्रयोग गर्न नपाउने हो। लोकसेवा भनेको त राजनीतिकसँग जोडिएन नि त, लोकसेवा र राजनीतिकै सम्बन्ध छ त छैन हैन। र के अरे लोकसेवामा नाम निकाल्नु भनेको त रोजगार आर्थिकसँग सम्बन्धित भयो क्या है। लोकसेवाको इक्जाम दिन चाहिँ पाउँछ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले के गर्न पाउँछ, लोकसेवाको इक्जाम दिन पाउँछ। किन? लोकसेवा भनेको त राजनीतिकसँग जोडियो त जोडियो हैन। ल, यही नै हो साथीहरू, आज चाहिँ हामी पहिलो दिनको क्लास पनि छौँ र मैले तपाईँलाई नेपालको संविधान चाहिँ 7 दिन लगाएर पढाउँछु। भोलि चाहिँ मौलिक हक र कर्तव्य गरौँला। 31वटा मौलिक हक कसरी सम्झिने, त्योबाट के के क्वेसन सोध्छन् क्लियरली तपाईँहरूलाई चाहिँ भोलिको सेसनमा हामी क्लियर गरौँला। के छ, बुझिरहनु भएको छ? ल साथीहरूले चाहिँ एकचोटि फिडब्याक दिनुहोस् ल सबैले। के छ साथीहरू, बुझिरहनु भएको छ? र यदि तपाईँले एडमिसन गरिसक्नुभयो भने आजबाट विधिवत रूपमा 6 महिने सेसन सुरु भएको छ। अन्य साथीहरूलाई पनि जानकारी दिनुहोस्। हामी बिस्तारै जाने हो, कुनै पनि हतार छैन, बिस्तारै जान्छौँ, तर सबै डिटेलमा पढ्ने हो, सबै हामी यहीँ कभर गर्छौँ होइन। र सबै टपिकहरू 6 महिनासम्म तपाईँले जीके आइक्यू पढ्ने हो, दैनिक 2वटा कक्षाका दरले। नआत्तिनु होला, नहतारिनु होला, प्रतीक्षाको फल मिठो हुन्छ। राम्रो तरिकाले डिपली तरिकाले अध्ययन गर्नुभयो भने तपाईँहरूलाई 2081 को भ्याकेन्सीमा अवश्य पनि जीके आइक्यू तपाईँहरूको धेरै नै सुधार भइ नै हाल्छ, यसमा डाउटै छैन। र आफूले एडमिसन गरिसक्नु भएको छ भने साथीहरूलाई पनि सजेस्ट गर्नुहोस्, पढाइ सेवालाई चाहिँ साथीहरूलाई जानकारी दिएर नयाँ सेसन सुरु भयो है भन्ने जानकारी दिनुहोला। आज हामी डे वानमा छौँ। अबबाट यो सेसनभन्दा पछाडि चाहिँ रेगुलर क्लास कहिले पनि लाइभ हुँदैन। हामी चाहिँ पहिलो दिनको क्लासमा भएको कारणले गर्दा आज कतिपय साथीहरू फ्री पनि जोडिनु भएको छ होला। एडमिसन नगरेको साथीहरूले एडमिसन गरिहाल्नुहोस्। अब तपाईँहरूलाई चाहिँ एडमिसनको लागि मैले थोरै भने आज पहिलो दिनको क्लास पनि भएको कारणले गर्दाखेरि है, मैले अब यसमा चाहिँ एकैछिन स्टप गरेर नै।